विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। पालो भएको छ कार्यक्रममा तपाईले पठाउनु भएको समस्याको समाधानतर्फ जाने। डाक्टर साहब, म समस्याको समाधानतर्फ जाँदैछु। सबभन्दा पहिला नवलपरासीबाट हामीलाई पठाउनु भएको छ मोहन कोइरालाले। म उहाँको समस्या पढ्न चाहन्छु। मेरो दाजुको दुर्घटनामा परी मृत्यु भयो, हस्पिटलमा मृत्यु भयो। अब भागवत पाठ गर्न र कुन पद्धतिबाट कहाँ पूजा गर्ने भनेर भन्नुभएको छ। भागवत पाठ गर्नु इच्छा राख्नु भएको, तर अब कुन पद्धति गर्दा ठिक होला र कहाँ पूजा गर्दाखेरि ठिक होला? हामीले अघिल्लो कार्यक्रममा कुरा गरेका थियौँ, दुर्घटना भएको स्थलमै गरेर गर्यो भने राम्रो हुन्छ, तर दुर्घटना भएपछि हस्पिटलमा मृत्यु भएपछि चाहिँ अब कहाँ गर्दाखेरि ठिक हुन्छ?
अब हस्पिटलमा त गर्ने कुरै भएन होइन, यदि बाटोमा भएको भए त्यो बेग्लै कुरा हो।
हुँदैन।
तर पनि अब उहाँको जुन बेला दुर्घटना भएर मृत्यु भएको छ त्यसको तिथिहरू गरेर तपाईँको अब जस्तो हामी एका लाउने भन्छौँ होइन, अब त्यो तन्त्र पद्धतिबाट भन्दाखेरि पनि तपाईँको वैदिक सनातन धर्मतिरै जानु पर्यो। जस्तो गीता भागवत भयो होइन, अब श्रीमद् भागवत भयो, अब यही मतलब पूजापाठतिरै जानु पर्यो, वैदिक सनातन धर्म अनुसारै गर्नु पर्यो। तन्त्र पद्धतिबाट भन्ने त कुरै भएन नि। यदि त्यो घटना सडकमा भएको थियो भने त्यसका केही पद्धतिहरू थिए, त्यसलाई बताउन सकिन्थ्यो होइन। अब हस्पिटलमा भइसकेपछि त त्यो जरुरी परेन
मृत्यु चाहिँ हस्पिटलमा भयो, दुर्घटना चाहिँ सडकमा भयो।
होइन। अब सडकमा भएर हस्पिटलमा मृत्यु भएकै मानिन्छ नि त, सडकमा त भएको मानिन्न नि त होइन। अकाल मृत्यु त भयो, तर के भने ट्रिटमेन्टको क्रममा मृत्यु भयो नि, स्पोट डेथ त भएन नि त होइन। त्यो भएको भएर अब हस्पिटलमा गइसकेपछि उपचारको क्रममा मृत्यु भएकोलाई चाहिँ खास अकालमा मृत्यु पनि भनिन्न खासै भन्ने भनेदेखि चाहिँ तपाईँको गर्दा गर्दै मृत्यु भयो नि होइन।
उपचार गर्दा गर्दै भयो।
त्यसकारण अकाल मृत्यु भनेको त स्पोट डेथ, जहाँ चाहिँ नि तपाईँको त्यसलाई कुनै ट्रिटमेन्ट पनि गर्न पाउँदैन र त्यो त्यत्तिकै भनौँ न स्पोर्टमा मृत्यु हुन्छ, त्यस्तोलाई भनिन्छ अकाल मृत्यु। जस्तो एक्सिडेन्ट पर्यो होइन,
दुर्घटना स्थलमै चाहिँ मृत्यु भयो भने चाहिँ कस्तो पद्धति हुन सक्छ? यो काम लाग्न सक्छ?
अब दुर्घटनाबाट तपाईँको दुर्घटना जहाँ भएको हुन्छ नि त्यहाँ जुन हामी अब यो वैदिक सनातन धर्मले जुन निर्देशित गरेका कुराहरू छ त्यसको परिपालन गरेर त्यसको ठ्याक्कै एक वर्षपछि चाहिँ नि तपाईँको त्यही ठाउँमा चाहिँ नि उहाँको चाहिँ नि तपाईँको जो मृत्यु भएको छ उसको चाहिँ नि तपाईँको ब्ल्याक एन्ड व्हाइट फोटो 9वटा राखेर होइन, त्यसपछि त्यो फोटो अगाडि चाहिँ एउटा तन्त्रको लामो पद्धति छ क्या यसको। अब यो हामीले त्यो सञ्चार जगतबाट चाहिँ नि तपाईँको भनिरहँदाखेरि यो धेरै लामो हुन्छ। अब त्यसले गर्दाखेरि के भने यो चाहिँ नि अब सम्बन्धित व्यक्तिले नै यदि सोध्नुभयो भने मतलब त्यो त्यसरी चाहिँ नि जानकारी गराउँदाखेरि सजिलो होला जस्तो लाग्छ होइन। किनभने यसको पद्धति हुन्छ, यो हामीले मुखले खर्र भन्ने भन्दाखेरि पनि जसलाई चाहिएको उसलाई हामीले लिखित रूपमै मतलब दिन सक्छौँ सुझाव भनौँ न, यसरी गर्नुहोस् भनेर भयो भने होइन।
हजुर हजुर, स्पोर्ट डेथ भयो भनेको कुरा चाहिँ गर्दाखेरि मैले यो दर्शकलाई काम लाग्छ भनेर यो कुरा बताइरहेको। अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। दिवाकर अधिकारी रामेछापबाट, गणेशको व्रत गर्छु तर पद्धतिमै भ्रम छ, दुविधा छ, यसले फल पनि प्राप्त गर्न नसकेको जस्तो भएको छ भन्नुभएको छ। अब
अब यस्तो है, अब तपाईँको गणेशको धेरै किसिमका पद्धति हुन्छन् है। अब धेरैवटा गणेश छन्, एउटा मात्रै गणेश छैन। जस्तो अब हाम्रो यहाँ पनि कार्य विनायक, जल विनायक, अशोक विनायक होइन, चन्द्र विनायक, सूर्य विनायक, कमलादि गणेश स्थान होइन, कमल विनायक, अब हरेक किसिमका गणेशहरू छन्। अब तर पनि के भने सबैभन्दा राम्रो जुन ठाउँमा जस्तो गणेश भए पनि तपाईँको यो कालो तिलको लड्डु चाहिँ नि अनिवार्य चढाउन जरुरी हुन्छ गणेशलाई होइन।
गणेश, श्री गणेश,
अनि कालो तिलको लड्डु चढाउँदाखेरि चाहिँ के भने एउटा पनि ढुङ्गा पर्नु हुँदैन। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो तिलमा एउटा पनि ढुङ्गा पर्नु हुन्न र सेतो तिल पनि हुनु हुँदैन।
तिलमा ढुङ्गा पर्नु भएन,
जस्तो तपाईँले कालो तिलको लड्डु चढाउँदाखेरि 11वटा पनि चढाउन सक्नुहुन्छ, 21वटा पनि चढाउन सक्नुहुन्छ होइन, 54वटा पनि चढाउन सक्नुहुन्छ, 108वटा पनि चढाउन सक्नुहुन्छ, 109वटा पनि चढाउन सक्नुहुन्छ।
कालो तिल चाहियो। भनेपछि किनेर लड्डु चढाउँदाखेरि त समस्या भयो, आफैले बनाउनु भयो,
कालो तिलको लड्डु त्यो केही पनि हुँदैन। त्यो किनेर चढाउने भनेको एउटा मनको इच्छा पूर्ण गर्ने मात्रै हो। किनेको लड्डुमा तपाईँको ढुङ्गा पनि हुन्छ, सेतो तिल पनि हुन्छ, फोहोर पनि हुन्छ। त्यो बेच्ने मान्छेले त धर्मसँग मतलबै भएन नि, पैसासँग मतलब भयो नि। कसैको मनोकामना सिद्धि होस् कि नहोस् उसलाई के मतलब त्यो, आफ्नो मनोकामना सिद्धि भयो भयो होइन।
आफ्नो मनको कामना सिद्धि हुन्छ।
त्यसले गर्दाखेरि के भने किनेको लड्डु चढाउनु भएन, एक नम्बर कुरा। यदि लड्डु चढाउन सकिँदैन भने कालो तिल चढाउँदाखेरि पनि हुन्छ होइन। र त्यसपछि चाहिँ दुबो, तपाईँ दुबो पनि 11वटा चढाउने कि 7वटा चढाउने कि 21वटा चढाउने कि 54वटा चढाउने होइन, त्यो विधिवत रूपमा चढाउनु पर्यो।
हजुर
अब सङ्कल्प गर्नु पर्यो क्या। जस्तो हामी कुनै पनि चिजहरू गर्छौँ भने एउटा उद्देश्य हुन्छ नि,
हजुर,
यति समयसम्म म यो काम गर्छु भन्यो भने मान्छेले पुरा गर्छ नि त होइन।
एउटा दृढ सङ्कल्प हुनु पर्यो।
दृढ सङ्कल्प हुनु पर्यो भगवान्प्रति पनि के। त्यसपछि नै भगवान्ले आफ्नो मनोकामना सिद्धि गराउने त्यो ठाउँसम्म पुग्ने हो। त्यसकारण उहाँलाई म के भन्छु भने तपाईँले यदि मङ्गलबार गणेशजीको यदि व्रत बस्नुहुन्छ भने तपाईँ रेड कलर या मरुन कलरको सर्ट लगाउनुहोस् होइन, त्यो दिन मात्रै।
हजुर,
र त्यो दिन तपाईँले जुन दिन गणेशको व्रत बस्नुहुन्छ त्यो दिन तपाईँको शुद्ध चाहिँ नि तपाईँको के भन्छ तपाईँको भेजिटेबल चाहिँ नि शुद्ध शाकाहारी चाहिँ नि खानु पर्यो होइन।
शाकाहारी शुद्ध खाना खानु पर्यो।
र जुन दिन व्रत बस्नुहुन्छ त्यो दिन मदिरा मांसाहारी चिज कुनै पनि प्रयोग गर्नु भएन। र तपाईँ मङ्गलबार यदि व्रत बस्नुहुन्छ भने तपाईँको यदि मनोकामना सिद्धि गर्ने हो भने सोमबार पनि तपाईँ व्रत नबस्नु, तर सोमबार तपाईँ एकदम चोखो भोजन गर्नुहोस्, शिव भगवानको दर्शन गर्नुहोस्, मङ्गलबार गणेशजीको व्रत बस्नुहोस्। मैले भनेअनुसारको गर्नुभयो भने मलाई लाग्छ 2-3 महिनामा भगवानको प्रभाव अवश्य पनि देखिन्छ। तर यहाँ कुरा के हो, दुःख लाग्दो कुरा के हो भने मन्दिरमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैजना जानुहुन्छ के, तर त्यो के भने पद्धति बुझ्नुहुन्न उहाँहरूले होइन।
हजुर,
अनि सबै मन्दिरमा लाइन बस्छन्, सबैलाई हतार हुन्छ, भगवान्लाई पूजा गर्ने बेला कहिले पनि हतार गर्नु हुँदैन। त्यसकारण भगवान्प्रति आस्था छ भने त्यो आस्था पुरा हुनको लागि, आफ्नो मनोकामना सिद्ध हुनको लागि, आफूले मागेको वर लिनको लागि त सङ्घर्ष गर्नु पर्यो नि। कोही पनि मान्छे जन्मिने बित्तिकै विद्वान त हुँदैन नि, कोही पनि मान्छे जन्मिने बित्तिकै त हिँडिहाल्दैन नि। त्यो हिँडाउनलाई, त्यो विद्वान बनाउनलाई त्यो बुवा आमाले जसरी कति स्याहार्नुपर्छ आफ्नो बालबच्चालाई, त्यस्तै गरेर भगवानको प्रति पनि न्यास ध्यान हुनु पर्यो।
हजुर,
अनि भगवान्ले फल दिन्छन्, त्यो त्यत्तिकै फल दिँदैनन्। मन्दिरमा जाँदैमा भगवान्लाई उ गर्दैमा दुईटा कुरा अनिवार्य, एउटा तपाईँको यो चाहिँ नि दुबो, एउटा चाहिँ नि कालो तिलको लड्डु। यदि सकिन्छ भने अझ सुनको प्रतिमा र पञ्चरत्न चढाउनु पनि एकदमै राम्रो, सकिन्छ भने होइन।
हजुर,
सकिन्न भने कालो तिलको लड्डु र चाहिने तपाईँको दुबो चढाउने यदि अनिवार्य रूपमा।
अनिवार्य नै जस्तो हो।
यदि होइन कालो तिलको लड्डु बनाउन सम्भव छैन भन्यो भने तपाईँको एक मुठी कालो तिल पनि चढाउन सक्नुहुन्छ उहाँले, दुबो र कालो तिल चढाउन सक्नुहुन्छ। तर दुबो चढाउँदाखेरि पनि लामो छोटो होइन, त्यो जुन हामी माथि टुप्पापट्टिको मतलब भएन, तल फेद चाहिँ नि सेम साइजको हुनु पर्यो। फेरि कोही लामो कोही छोटो त्यस्तो पनि हुनु हुँदैन।
हजुर
त्यसरी चढाएर उहाँले विधिवत पूजा गर्नुभयो भने भगवान्ले फल नदिने भन्ने कुरै होइन, फल दिनुहुन्छ नि।
हजुर हजुर। दर्शकवृन्द, अनुष्ठान र पूजा गरिरहँदाखेरि पद्धतिमै समस्या छ। कार्यक्रम तन्त्र विज्ञानमा तन्त्र सम्बन्धी कुरा गरिरहँदाखेरि तन्त्रलाई हामीले पद्धति भनिरहेका छौँ कि हामी वास्तविक हाम्रो धर्म हाम्रो अनुष्ठानमा पद्धति राम्रोसँग अपनाएनौँ भने फल प्राप्त नहुन पनि सक्छ। यदि हामी फलको आशा गर्ने हो भने साँच्चीकै वास्तविक पद्धति बुझ्न जरुरी छ। यदि हामीले पद्धति बुझेनौँ र फल प्राप्त भएन भने कतै हामीले भगवानप्रति नै वितृष्णा अथवा विश्वास नहुन सक्छ। त्यसकारण पद्धति सही अर्थले हुनु पर्यो भन्ने सुझाव हुन सक्छ। म अर्को समस्या अथवा यो जिज्ञासा भनौँ, लक्ष्मी पोखरेल, बच्चाहरूको मेमोरी बढाउन कस्तो साधनाबाट कस्तो विधि अपनाउनु पर्ला भनेर भन्नुभएको छ।
अब यस्तो बच्चाहरूको मेमोरी बढाउने भन्दाखेरि कस्तो हो नि, तपाईँको अहिलेको बच्चाहरूलाई खासै त्यो मेमोरीको खासै समस्या हुँदैन है, किनभने अहिलेको बच्चाहरू धेरै चलाक छन्, अरू बढिरहेछ।
हजुर, मेमोरी बढिरहेछ।
अनि धेरै चलाक हुँदा हुँदाखेरि शिक्षामा चाहिँ नि मेमोरी कम छ फेरि होइन।
हजुर हजुर,
जस्तो तपाईँ हरेक कुरामा इन्टरटेनमेन्टका कुरादेखि लिएर मोबाइलदेखि लिएर अब ल्यापटपदेखि लिएर डिजिटल होइन, डिजिटल टाइपका भनौँ न होइन, तर शिक्षामा अलिकति कम हुन्छ।
डिजिटल भयो, मेमोरी पनि डिजिटल मेमोरी भयो।
अब त्यस्तो हो भने तपाईँको मेन कुरो तपाईँको अलिकति बच्चाहरूलाई चाहिँ नि भगवान्प्रतिको पनि अलिकति आस्था गराउने, जस्तो सरस्वतीको चाहिँ नि कवचहरू पाउँछ होइन, सरस्वतीको मन्त्रहरू पाउँछ, सरस्वतीको चाहिँ पूजा गर्ने, जस्तो सरस्वती यन्त्र पनि प्रयोग गर्न सकिन्छ होइन। जस्तो तपाईँको छ मुखे रुद्राक्ष पनि बुद्धि विकासको लागि छ मुखे रुद्राक्ष पनि महत्त्वपूर्ण हुन्छ बच्चाहरूको रुद्राक्षहरू पनि हुन्छ।
छ मुखे रुद्राक्ष।
तर अब के भने कस्तो खालको हो त, अब नपढ्ने मेमोरी हो कि केही पनि नबुझ्ने मेमोरी हो कि, अब त्यो त खुलाउनु भएको छैन उहाँले। तर पनि के भने उहाँले आफ्नो बच्चालाई चाहिँ नि तपाईँको विधिवत रूपमा चाहिँ नि छमुखी रुद्राक्ष पनि लगाइदिन सक्नुहुन्छ कि उहाँले।
सरस्वती यन्त्रको नै कुरा गरिरहेका छौँ हामीले कार्यक्रममा।
सरस्वती यन्त्रको कुरा पनि हुन्छ।
हजुर, लक्ष्मी पोखरेलजी, तपाईँको जिज्ञासाको लगभग मेट्नु भएको छ डाक्टर साहबको तर्फबाट भन्ने बुझेको छु। मैले दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको पनि केही समस्या र जिज्ञासा छ र त्यसको समाधान अथवा जिज्ञासा तन्त्र मार्फत अथवा तन्त्र सम्बन्धी जिज्ञासा भयो भने हाम्रो कार्यक्रममा तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि टेलिभिजन स्क्रिनमा लगातार दिइरहेका छौँ भने तपाईँले सिधै फोन गरेर पनि हामीलाई तपाईँको जिज्ञासा समस्या टिपाउन सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ र हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहबलाई तपाईँले भेट्न पनि सक्नुहुनेछ। त्यसको लागि समय लिनका लागि पनि मैले फेरि एकचोटि फोन नम्बर भन्न चाहन्छु, 55 44 394 मा फोन गर्न सक्नुहुनेछ। यति जानकारी गराउँदै म अर्को समस्यातिर जान चाहन्छु। डाक्टर साहब, उषा कोइराला सर्लाहीदेखि पठाउनु भएको छ। जन्ममिति पनि पठाउनु भएको छ, 2054 साल 10 महिना 11 गते 11:30 बजे बेलुका जन्मिनु भएको। उहाँले भन्नुभएको छ, मेरो फेसमा एकदमै धेरै पिम्पल्स छ, 5 वर्षभन्दा अघिदेखि आइरहेको छ, कुनै मेडिसिनले छोएन भनेर भन्नुभएको छ। हामीले अघिल्लो कार्यक्रममा यस्तै कुरा गरेका थियौँ, पिम्पल्सको कुरा, फेस बिग्रिएको कुरा।
अब यस्तो हो, यो फेस बिग्रिने कुरामा चाहिँ तपाईँको कसैको ब्लडको कारणले पनि त्यस्तो हुन्छ होइन, कसैको स्किनै चाहिँ खराबको कारणले पनि हुन्छ। त्यसले गर्दाखेरि के भने अब त्योदेखि बाहेक उहाँले अब हाम्रो तन्त्र विज्ञानमा जुन प्रोग्राममा उहाँले पठाउनु भएको छ यसको केही विकल्पै खोजेर पठाउनु भएको होला होइन। अब हामीले गर्ने एउटा साधारण पद्धति भनेको चाहिँ के भने तपाईँको गुलाफ जलमा त्यो कागती राखेर अब हाम्रो पद्धति अनुसार चाहिँ नि त्यसको ट्रिटमेन्ट गरेर पठाउँछु भनौँ न होइन।
हजुर,
अब यदि उहाँ काठमाडौँ आउनुभयो भने त्यो पद्धति चाहिँ नि उहाँलाई पनि गर्न सकिन्छ होइन।
यदि सर्लाहीमै बसेर गुलाब जल र कागती मिक्स गरेर के गर्न सकिन्छ?
अनि त्यसरी त हुँदैन, त्यो त एउटा पद्धतिमा जानु पर्यो नि होइन। त्यो त उहाँलाई नै अगाडि हुन्छ
भनेपछि त्यसमा साधना हुन्छ त्यो भनेर भनौँ।
हुन्छ। तर पनि अब उहाँले अलिकति पानीहरू बेसी खानुभयो भने होइन, अलिकति तपाईँको त्यो क्रिमहरू पनि जुन पाए त्यही प्रयोग नगर्ने, अब त्यो हरेक कुराहरू हुन्छ।
हजुर
तर पनि यो मेडिसिन ट्रिटमेन्टले चाहिँ त्यस्तो कुराहरू जाँदैन कि, त्यो चाहिँ तपाईँको आयुर्वेदिक औषधिहरू नै हुन्छ नि होइन।
हजुर, यो समस्यालाई तन्त्र सम्बन्धी समस्या नै भनौँ कि अथवा तन्त्र मार्फत समस्याको समाधान दिइरहेका छौँ हामीले?
होइन, अब तपाईँको हेरेर गर्ने कुरा हो, उहाँलाई नहेरिकन त भन्न सकिँदैन होइन। तर पनि अब कस्तो खालको हो त्यो, एलर्जी भएर आउने हो कि, त्यो पनि धेरै किसिमका हुन्छन् होइन। मसिना फोका फोका भएर आउने हो कि, अब त्यो के हो पहिला त्यो नहेरिकन भन्नु।
यस्तो भन्छन् समाजमा चाहिँ तेरो यो कसैले बिगार गरिदिएर काहीँ बिहाबाट बिगार भएर चाहिँ यस्तो फेस बिग्रेको हो कि भन्ने पनि कुरा।
हुन त अब हाम्रो तन्त्रमा शाब्दिक अर्थमा भन्नुपर्दा यही कुराहरू प्रयोग गर्छन् मान्छेले होइन, यही कुरा नै प्रयोग गर्छन्, हामी त्यसलाई आधार मानेर ट्रिटमेन्ट गर्छौँ। तर पनि त्यसो भनिरहँदा कता कता चाहिँ नि मान्छेमा एक किसिमको भ्रमित हुने हो कि अझ तन्त्रलाई अन्धविश्वास गर्ने हो कि भनेर मलाई चिरफार गर्नलाई चाहिँ नि एकदम त्यो के भन्छ निर्धक्क साथ गर्नलाई चाहिँ नि मैले चाहिँ नि यो के भन्छ तपाईँको विज्ञान सम्मतै अगाडि लगाउँ भन्ने कुरा हो। त्यसकारण मैले यो गुलाफ जलको प्रयोग गर्ने कुरा गरिरहेको छु, कागतीको कुराहरू गरिरहेको छु होइन। तर पनि उहाँको फेस हेरेर मात्रै बताउन सक्ने कुरा हो क्या
हजुर, कागतीले चाहिँ त्यस्तो बिग्रेका कुराहरूमा चाहिँ केही इफेक्ट गर्छ तन्त्रमा पनि? कागतीले चाहिँ एउटा साधनको रूपमा
होइन। कागती त हाम्रो लागि तन्त्रमा त महत्त्वपूर्ण हो है। कागती तपाईँको सिउडी होइन, तपाईँको के भन्छ यो चाहिँ नि हरेक किसिमका धुपहरू हुन्छन् होइन, दुम्सीको काँडा भयो होइन, भूत धुप भयो होइन, नागकेशर भयो, हरेक किसिमका हुन्छ।
दुम्सीको काँडाहरू पनि युज गरेको पाइन्छ। भूत धूप
तर नाग लाग्दाखेरिको पनि तपाईँको नागकेशरले एकचोटि पूजा गरिदिने हो, एउटा विधि हुन्छ, त्यो अनुसार नागकेशर लगाएर सबैलाई नागले दुःख दिइरहन्छ कसैलाई पनि त्यो नागकेशर पाउँछ, यता कता वैद्य पसलतिर सबै ठाउँ पाउँछ होइन। त्यो एउटा हाम्रो पद्धति हुन्छ, त्यो पद्धति अनुसार नागको पूजा गरिदियो भने कहिले पनि नाग लाग्दैन। रियालिटी कुरा चाहिँ त्यो हो फेरि होइन। तर पनि हामीले हाम्रो तन्त्र विज्ञानमा हरेक कुरा तन्त्रैबाट हुन्छ भन्दाखेरि यो समाजले हेर्ने दृष्टिकोण होइन, यो अहिलेको माहौल जुन परिस्थिति छ यसलाई पनि मध्यनजर राखेर विज्ञानसम्मत पनि लैजानुपर्छ भन्ने मेरो मान्यता हो।
नागको कुरा। हजुर, विज्ञान सम्मत गरिरहँदाखेरि हामीले अघि हामीले जुन कार्यक्रमको सुरुमा देखायौँ जुन तन्त्र सम्बन्धी एउटा दृश्य थियो, तन्त्र साधक चाहिँ साधना गरिरहँदाखेरि साधना गर्दाखेरि चाहिँ तन्त्र साधक आफै देवता हुन चाहन्छ, देवता जस्तै शक्ति भएको अनुभव गर्दछ भनिरहँदाखेरि आफै देवता जस्तो हुँदाखेरि त देवताले त सबै कुरा गर्न सक्छ नि त।
भनेर यसरी बुझ्दा कसो होला?
होइन, अब त्यो कलयुगमा त्यस्तो देउतै बन्न सकिँदैन। मैले भने नि, त्रेता द्वापरतिर तन्त्र साधकहरू साँच्ची नै भगवान थिए। यदि भगवान थिएनन् भने तपाईँ उदाहरणको लागि कानदेवता थान हेर्नुहोस्, आज एउटा तान्त्रिकले साधना गरेको ठाउँ थियो भने आज सबले पूजनीय ठाउँ भएको छ नि, र धेरै मान्छेको त्यहाँ गएर रोग निको पनि भएको छ। त्यसकारण के भने त्यतिखेरको तन्त्र साधकहरू साँच्ची नै भगवान थिए होइन।
हजुर।
तर गलत अर्थमा बुझ्नु भएन कि तन्त्र साधकहरू आफूले पूजा गर्दाखेरि भगवान जस्तो त आफूले आफूलाई सबै कुरा सर्वमान्य सर्वसृष्टि गर्छु भनेर साधना गर्ने मान्छे त भगवानै सोध्छ नि। जसले चराचर जगतको मानवको उद्धार कल्याण गर्छ भने त्यो भगवान होइन र?
देउता सरको भइहाल्यो।
होइन। एउटा गुरु, एउटा शिक्षक सानो सानो नानीहरूलाई पढाउँदै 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 लग्दा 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 लग्दै त्यो गुरु एउटा शिक्षक मात्र बन्न सक्छ। तर उहाँले पढाएको जो विद्यार्थी हो, कोही वैज्ञानिक हुन्छन्, कोही हरेक ठाउँमा हरेक विद्यार्थी हरेक ठाउँमा पुगेका हुन्छन्, तर शिक्षक त शिक्षकै रहन्छ नि।
हजुर। जस्तो यस्तो
तर गुरुले त्यो किसिमको आँखा नदेखाइदिएको भए त्यो विद्यार्थी वैज्ञानिक बन्थ्यो त बन्ने थिएन नि। भनेपछि त्यो गुरुले त म गुरु नै सम्झिन्छ नि, एउटा शिक्षकले आफूलाई गुरु सम्झिँदैन
हजुर, यस्तो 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 भन्न सकिन्छ डाक्टर साहब, नेपालको प्रत्येक ढुङ्गा ढुङ्गामा देवताको बास छ, तन्त्र साधकले चाहिँ त्यो ढुङ्गालाई साधनाको मार्फत चाहिँ देवता बनाइदिन्छ भनेर भन्न सक्छौँ हामी।
होइन। तपाईँ जहाँ कहीँ पनि त तपाईँको कुल्यानको कुरा गर्नुहुन्छ नि, कहाँनिर तपाईँको मुख आकृति भएको भगवान छ त कसैको पनि छैन नि, देख्नु भएको छ कहीँ? सबै ढुङ्गै राखेर त पूजा गरिरहेको छ नि
पछि त्यसलाई बाहिरी रूपमा चाहिँ मूर्ति सूर्ति बनाउने काम
होइन। त्यो बनायो होला नि बेग्लै कुरा, तर प्रायः कुल्यानमा त्यस्तो त्यो मुख आकृति भएको भगवान कसैको पनि छैन, कमै मान्छेको मात्रै छ
छैन। भनेपछि ढुङ्गालाई नै जगाएर नै देवता बनाउने कुरा भयो।
देउता बनाउने
अनि स्वयं देवता बनाएपछि देवतालाई बनाउन सक्ने त देवतै सरको बनाउने एउटा।
होइन। यसरी बुद्ध भइहाल्यो नि, साधारणतया बुद्ध भयो नि। जस्तो कालीगढले कुनै मूर्ति बनाउँदा त्यो भगवानलाई लात दिन्छ, त्यहीँ थुक्छ, हरेक कुरा गर्छ नि। त्यसलाई एकदम भगवानको रूप बनाइसकेपछि 32 लक्षणले, 64 लक्षणले, हरेक 33 लक्षणले, जति लक्षणले बनाउनु पर्ने हो त्यो किसिमको लक्षण त्यो मूर्तिमा जब आवरण आउँछ नि, त्यसपछि उसले मूर्त रूप दिन्छ नि, त्यसपछि मात्रै उसले भगवान भन्छ। त्यसपछि उसले पुछेर एकदम माया गरेर हातले पनि छुनुहुन्न भनेर कपडाले बेटरेर राख्छ नि होइन।
राख्छ। त्यसपछि हामी त्यसलाई प्राण प्रतिष्ठा गरेर
अनि त्यसलाई नै हामीले लिएर आएर वैदिक चाहिने शास्त्र अनुरूप होइन, पहिला पहिला त त्यस्ता मूर्तिहरू तन्त्र पद्धतिबाट जगाइन्थ्यो, अहिले त जगाउने चलन छैन। तर हामी वैदिक शास्त्रबाट त्यसलाई के गर्छौँ, हामी प्राण प्रतिष्ठा गर्छौँ। जब भगवानको हामी वेदले निर्देशित गरेका कुराहरू उच्चारण गरेर विधिवत रूपमा भगवानको प्राण प्रतिष्ठा गरिसकेपछि नै भगवान हो नि। त्यो त एक किसिमको ढुङ्गै थियो नि त होइन।
भगवान हुन्छ।
यसरी बुझ्नुहोस् न, बनाउन सकिन्छ।
ढुङ्गाहरूलाई पनि एउटा देवता बनाउन सक्ने कुरा गरिरहनु भएको छ। धेरै धेरै
त्यो किसिमको धर्मशास्त्र हामीसँग छ, त्यो किसिमको वेदले निर्देशित गरेको छ। साँच्ची नै हामी त्यो किसिमको धर्मशास्त्रमा हामी अँगालेर जाने हो भने विश्वमा सर्वश्रेष्ठ, विश्वमा सर्वमान्य, विश्वले चाहिँ नि हेप्न नसक्ने नेपाल बन्छ। त्यो हरेक नेपालीको मानस पटलमा यो जागा हुनुपर्छ। जागा भयो भने देशलाई चाहिँ हामी स्वर्ग बनाउन सक्छौँ नेपाललाई।
सक्छौँ। धेरै उत्साहित हुने कुरा गरिरहनु भएको छ, जागरुक हुने कुरा छ। धेरै धेरै धन्यवाद डाक्टर साहब, आजको कार्यक्रममा हाम्रो धेरै जिज्ञासा मेटिदिनु भएको छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हामीले यस्तै धेरै कुरा गर्दै आएका छौँ र आज हरितालिका तीज, मैले कार्यक्रमको सुरुमा पनि प्रवेश गर्दाखेरि भनेको थिएँ, हरि प्लस तालिका, हर प्लस ई तालिका। हामीले तीजको बेलामा देखिरहेका छौँ दिदीबहिनीहरू नाचिरहनु भएको छ, भोको पेटमा हिँडिरहनु भएको छ, तर हरितालिका हरको शरीरमा धारण गर्नेलाई कतिको ताल मिलाउन सकियो उपवास बसिरहँदाखेरि? यदि जुन उद्देश्य थियो हरितालिकाको, त्यो उद्देश्य हामी पुरा नभइकन कतै नाचगानमा मात्रै तीज अथवा हरितालिका तीजलाई मान्यौँ कि भन्ने हुन सक्छ। र नाचगान सबै कुरा एउटा संस्कार भइरहँदाखेरि, संस्कारको राम्रो कुरा मानिरहँदाखेरि कतै हर प्लस यी हरिलाई चाहिँ बिर्सेर तीज मानिरहेका छौँ। यो तपाईँलाई प्रश्न छोड्दै आजको कार्यक्रमको समय सकिसकेको छ। भोलि फेरि आउने बाचा गर्दै कार्यक्रम तन्त्र विज्ञानमा तपाईँको प्रतिक्रिया छ भने पनि हामीलाई पठाउन सक्नुहुनेछ। मैले यो जानकारी राख्न चाहेँ। इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने सिधै 55 44 394 मा फोन गरेर पनि तपाईँले हाम्रो कार्यक्रममा प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी भोलि फेरि यस्तै यस्तै कुराहरू लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।